दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ केशरबहादुर विष्ट। उहाँ अध्यक्ष हुनुहुन्छ एकीकृत राष्ट्रवादी शक्ति निर्माण अभियानका। उहाँ पूर्व मन्त्री, एउटा अनुभवी नेता, राजनीति शास्त्रको अब्बल दर्जाको विद्यार्थी, अर्थात् स्नातकोत्तरमा उहाँ गोल्ड मेडलिस्ट त्रिभुवन विश्वविद्यालयबाट। उहाँ एउटा यस्तो अनुभव पनि उहाँलाई प्राप्त छ, अमेरिकी विश्वविद्यालयमा उहाँले केही समय प्राध्यापन गरेको त्यस्तो अनुभव पनि उहाँसँग छ। समग्रमा नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई नजिकबाट अलि स्वतन्त्र चक्षुले बुझेका, जानेका, देखेका र देश दुनियाँलाई बुझेका केशरबहादुर विष्टसँग आज म समग्रमा एकीकृत राष्ट्रवादी शक्ति निर्माण अभियानको विषय त जोड्ने नै छु, तर नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमले के सङ्केत गर्छ, अब कसरी अघि बढ्ला, होला के, निर्वाचन निर्वाचन भनिएको छ, निर्वाचन हुने छाँटकाट पनि देखिँदैन। एउटा राजनीति शास्त्रको अब्बल दर्जाको गोल्ड मेडलिस्ट विद्यार्थीको नजरमा, अनुभवी नेताको नजरमा उहाँले विभिन्न मन्त्रालय पनि सम्हाल्नुभयो। पञ्चायतकालमा तीन चारजनाको नाम बडा सुनामका साथ जोडेर हेरिन्थ्यो, त्यसमध्येमा पर्नुहुन्थ्यो केशरबहादुर विष्ट। समग्रमा यही पेरिफेरीमा म आज केन्द्रित रहेर विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँले एकीकृत राष्ट्रवादी शक्ति निर्माण अभियान भनेर प्रारम्भ गर्न खोज्नुभएछ।
हजुर। हजुर।
यो भन्न खोज्या के, देशमा बहुदलीय व्यवस्था आयो, पञ्चायत थियो हिजो, बहुदल आयो, अनि फेरि अहिले गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र आयो अरे होइन। विकल्पको बारेमा कुरा गर्दा माओवादीले आफूलाई विकल्प हामी हो भनेर प्रस्तुत भयो। अब माओवादीको पनि एक खाले फेरि बाबुरामजीहरू पनि विकल्पको कुरा आएर फेरि हिँड्नु भएको छ। मोहन वैद्यजी विप्लवहरू अर्को ढङ्गले सोचेर हिँडिरहनु भएको छ। काङ्ग्रेस हाम्रो प्रजातन्त्रमा यति ठुलो योगदान छ, हाम्रो विकल्पै छैन भनेर भनिरहेछ। अनि कम्युनिस्टहरूमा एक खाले अलि लिबरल टाइपका कम्युनिस्ट छन्, जस्तो एमाले जस्ता, अब प्रचण्डजी कता कता यता हो कि उता हो जस्तो, अनि विप्लव वैद्यजीहरू अलि रेडिकल टाइपको। समग्रमा भन्नुपर्दा राजनीति शास्त्रको बढ्ता यहाँ जानकारी राख्नुहुन्छ, तर राजनीति शास्त्रका पण्डितहरू आफूलाई विद्वान बताउनेहरू के भन्छन् भने नेपालको राजनीतिमा चार खालेभन्दा पाँचवटा शक्तिको औचित्य छैन भनेर भन्छन्। एउटा कम्युनिस्ट, अलिकति रेडिकल टाइपको कम्युनिस्ट पनि रहन सक्छ, अलि लिबरल, दुईटा कम्युनिस्ट, अनि एउटा डेमोक्रेटिक पार्टी जसको नेतृत्व सालाखाला काङ्ग्रेसले गरेको छ भनेर मान्नुपर्ने हुन्छ अहिलेसम्मलाई, भोलिका दिनमा के गर्छ थाहा छैन। अनि अर्को भनेको अलिक पेट्रियोटिक, देशभक्त, राष्ट्रवादी एउटा विकल्पको कुरा गर्ने तागत, त्यसमा कमल थापाजीहरूले, पशुपतिजीहरूले, प्रकाश लोहनीजीहरूले प्रयास गर्दैछन् भनेर पनि एखाले मानिस भन्छन्। तपाईँ उहाँहरू सँगसँगै हुनुहुन्थ्यो, नेतृत्व पङ्क्तिमा हुनुहुन्थ्यो, फेरि तपाईँले अर्को खाले प्रयत्न गर्नुभएछ। यही माझमा पनि कतिपय मानिसको बुझाइमा जातीय क्षेत्रीय पार्टीहरूको पनि उदय हुन सक्छ, नेपालको राजनीति बडा तरल अवस्थाबाट गुज्रेको छ भनेर भनिन्छ। अनि यो विभिन्न मानिसले आफ्नो ठाउँ ग्रहण गरेर देखिन्छ क्या। एउटाले कम्युनिस्ट विचार बोकेर हिँडेको छ, त्यो कोही लिबरल कोही रेडिकल जे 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 नाम दिँदा नि हुन्छ, कर्ममा के छ त्यो देखिँदै जाने विषय हो। अनि काङ्ग्रेसले आफूलाई प्रजातान्त्रिक भनेर हिँडेको छ, अनि फेरि अलिकति पेट्रियोटिक टाइपको, अलिक नेसनलिस्ट टाइपको, अलिकति प्रजातान्त्रिक चरित्रको फेरि प्रकाश लोहनीजीहरू, पशुपतिजीहरू बोकेर हिँडेको देखिन्छ। उहाँहरूसँगै नसमेटिएर तपाईँले फेरि विकल्पको प्रयत्न गर्नुभएछ। यो चाहिँ अलि स्पष्ट पारिदिनुहोस् त, यो चाहिँ गर्न खोजेको के? अलि लामो भयो मेरो प्रश्न, तत्पश्चात म अरू विषय उठान गर्छु, कृपया।
हजुर। हस्। तपाईँको प्रश्न यति धेरै मिसिएको विषयहरू भएको र लामो भएको हुनाले म सकेसम्म त्यसलाई अलिकति केसरा छुट्याएर
कृपया।
चाहिँ नि आफ्नो विचार राख्ने प्रयत्न गर्छु। पहिले त यहाँको यो लोकप्रिय माध्यम मार्फत मलाई आज बोलाएर आफ्नो भनाइ राख्ने जो मौका दिनुभयो त्यसको लागि म यो टिभी च्यानललाई र तपाईँलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसको आजको दिन मलाई महत्त्वको दिन छ, किनभने आज दिउँसो एकीकृत राष्ट्रवादी शक्ति निर्माण अभियानले एउटा ठुलो भेलाको आयोजना गरेको छ।
त्यो भेलाको पूर्व सन्ध्यामा मैले आफ्ना कुराहरू यहाँ यो यत्रो राष्ट्रिय माध्यमबाट पनि राख्न पाउनु मेरो लागि एउटा सौभाग्यको पनि कुरा हो। त्यसो भएर म बढी अनुग्रहित पनि छु। जहाँसम्म यहाँको प्रश्न छ, प्रश्नमा चाहिँ म पहिलो कुरा चाहिँ के अनुरोध गरौँ भने राजनीतिक शास्त्रीय कुरा गर्दा र यो नेपालको राजनीतिको पनि व्यवहारगत कुरा गर्दा यो आकाश जमिन कहीँ मेल खाने ठाउँ छैन, मेल खाने ठाउँै छैन। यहाँनिर त यस्तो उस्तो भन्ने विषय नै छैन। यति कुरूप, यति छिन्न भिन्न र विक्षिप्त पारिएको राजनीति भनेर राजनीतिको नाममा गुन्डा नीति, छल नीति, ढाँट नीति, धोखा नीति, बेइमान नीति, लुट नीति, वेश्या नीति, अब जति पनि समाजका कु प्रचारित र कुभावनाका नीतिहरू छन् त्यो सबैको समग्रको नाम नेपालमा आजको दिन राजनीति भएको छ। योभन्दा गलत र योभन्दा तल ओर्लिने ठाउँै छैन। एक, त्यसैले यो राजनीति नै होइन, यो त छल नीति हो, यो बेइमान नीति हो, देश बेचुवा नीति हो, ढाँट नीति हो, धोखा नीति हो, मारपेटको नीति हो, लुटको नीति हो, डकैत नीति हो, के के नीति हो, राजनीति होइन। राजनीति भनेको नीति नाम राजा राजनीति हो। नीतिमध्येको सबभन्दा ठुलो असल चिजको नाम राजनीति हो, अथवा राजा नाम नीति राजनीति हो। देशको प्रमुखले, देशको प्रमुख भने सरकार, प्रधानमन्त्री, राष्ट्रपति, राजा जे भन्नुहोस्, त्यो अब संस्कृतमा उहिलेको उसमा राजा नाम नीति राजनीति भने चाहिँ देशको प्रमुखले देशको हितको निमित्त गरिने नीति, गरिने कामको नाम राजनीति हो। तर नेपालमा आज कसले कसलाई मार्न सक्यो, कसले कसलाई धोका दिन सक्यो, कसले कसलाई बेइमानी गर्न सक्यो, लुट्न सक्यो, पिट्न सक्यो, ढाँट्न सक्यो, प्रजातन्त्रको हत्या गर्न सक्यो, त्यसको नाम राजनीति भएको हुनाले यो नीतिगत शास्त्रीय कुरा र आजको दिनको नेपालको राजनीतिमा कहीँ तालमेल हुने ठाउँ छैन। अब यसको पृष्ठभूमिको रूपमा म के अनुरोध गर्न चाहन्छु भने दोस्रो विश्वयुद्धपछि सन् 1940s भनौँ न, 1940sमा विश्व विभाजित भयो, प्रजातन्त्रवादी खेमा, साम्यवादी खेमा भनेर। त्यति बेला आफ्नो आफ्नो खेमामा राख्ने दुई ध्रुवीय ध्रुवका नेताहरूले, राज्यहरूले अरू राज्यलाई आफ्नो पक्षमा ल्याउन वा राख्नका निमित्त everything is fair in love and war, प्रेम र लडाइँमा कहाँ भन्ने ठाउँमा गोली हान अनि मिलाएर गोली हान हुन्छ र त्यो त भद्रगोल हुन्छ, के के हुन्छ के के हुन्छ, त्यो सबै कुरा जायज छ भन्ने सिद्धान्त। राजनीतिमा पनि जसरी प्रेम र लडाइँमा जे पनि जायज हुन्छ, everything is fair in love and war, त्यही किसिमबाट राजनीतिमा पनि त्यस्तै हुन्छ भन्ने अर्थ लगाएर तल्लो स्तरको बोकाबाट दाइँ गर्ने मान्छेहरूले यो हुने कुरा हो र नेपालको त्यसरी लागू हुन थालेर त्यसलाई राजनीति भनेर बुझ्न थाले।
नेपालको सन्दर्भमा त्यसरी लागू हुन थाल्यो।
विश्वका राजनीतिका दर्शनका सिद्धान्तकारहरूले, हब्स, लक, रुसोहरूले प्रतिपादन गरेको सिद्धान्त त अमर, अजर र यस्तो सिद्धान्त हो कि man is born free, everywhere he is in chain. मान्छे जन्मिँदा जो स्वतन्त्र भएर जन्मिन्छ, तर त्यो जन्माएर हुर्काएर नमरुन्जेल ऊ बिचरा हजारवटा इफ्स एन्ड बट्सहरूले वा उसका विभिन्न अङ्ग प्रत्यङ्गले वा समाजका अन्य किसिमका डुज एन्ड डोन्ट्सहरूले, गर नगरवालाहरूले त्यो बाँधिएको हुन्छ। यो शाश्वत सत्य कहीँ फरक छ र? छैन नि, होइन? राज्य भनेको नोबल किङले चलाउने, किङ भने फेरि मैले राजा भने होइन है, त्यति बेला अब संसारै राजाको थियो, पछि पो यो अनेक व्यवस्थाहरूको अन्तर्गतमा कोही राष्ट्रपति प्रणाली, प्रधानमन्त्री प्रणाली के के हो, तर विश्व त राजाहरूकै थियो नि सबै। त नोबल किङ, एउटा असल नोबल शान्त विद्वान राजाले चलाउने, राजा भन्नाले राष्ट्रको प्रमुख, मैले अघि नै भनिहालेँ, राष्ट्रको प्रमुखले चलाउने सिद्धान्तको नाम राजनीति हो। त्यसकारण यहाँको प्रश्नलाई म क्षमा साथ माग्दै म के भन्छु भने यो सन्दर्भै छैन नेपालमा। यहाँ त कसले कसलाई मार्न सक्यो देख्नु भएन। अब झुट बोल्नेको कुनै एउटा पराकाष्ठा सीमै एउटा त 2 वर्षको लागि संसद भनेर आए, 2 वर्ष हल्लिएर मात्रै खाए, काम गरेनन्। हामीले भ्याउँदै भ्याएन, अर्को 2 वर्ष आफै थपेर खान्छौँ भने। ल अब विश्वको कुनै राजनीतिमा प्रजातन्त्रमा यस्तो पनि हुँदो रहेछ, एकपटक चाहिँ जनताले चुन्ने, त्यसपछि ज्यानके चुन्नै नपर्ने, आफै खाने।
त यस्तो राजनीति हजुर
पाउनु म भन्छु एउटा त्यस्तो भयो है, त्यसलाई पनि खपियो भनौँ न होइन। दोहोऱ्याएर चुनाव गर्ने, दोहोऱ्याएर चुनाव गर्ने, त्यसलाई पनि खपियो। दोहोऱ्याएर चुनाव के को लागि गर्ने भन्दा संविधान बनाउनलाई गर्ने। ल 8 वर्ष लगाएर 10 वर्ष लगाएर संविधान बन्यो। संविधान बनिसकेपछि यही संविधान बनाउनेहरूले यही संविधानमा के भनेर लेखे भने संविधान बन्ने बित्तिकै यो संविधान सभा चाहिँ खारेज हुन्छ, स्वतः खारेज हुन्छ भनेर लेखे। अहिलेको संविधानमा त्यस्तो लेखा छ है, यहाँलाई पनि त्यसबारेको जानकारी अवश्य होला। आफैले लेखे, संविधान सभाले संविधान घोषणा गरेपछि यो संविधान सभा स्वतः खारेज हुनेछ। अब संविधान बन्यो, ठिक बन्यो बेठिक बन्यो, म अहिले एकछिन पछाडि आउँला त्यो कस्तो संविधान बन्यो। तर संविधान बन्यो, संविधान बनेपछि त संविधान सभा खारेज भयो। संविधान सभा खारेज भएपछि त यो स्वतः खारेज भइसक्यो नि। अब यसले आफैले आफैलाई संसदमा परिणत गरिदियो। हेर्नुहोस्, यो दुनियाँले यसलाई संसद भनेर चुन्या हो र संसदको निर्वाचन हो र संविधान सभाको दोस्रो। अब यो नाटक र यो पागलपन र बेइज्जतीको पराकाष्ठा त्यो भइगयो, म अहिले त्यतापट्टि नजाउँ। जे होस्, दुई पटक संविधान सभा भयो। संविधान सभाले संविधान घोषणा गरेपछि स्वतः यसको औचित्य सक्यो। अब यो नयाँ यो संविधानले दिएको प्रावधान अनुसार चुनाव भएर आएपछि पो संविधानको संशोधन यो ठिक भयो बेठिक भयो भन्ने कुरा हुन्छ। संविधान बनाउनलाई बनेको संविधान सभा आफ्नो काम गरेर खारेज भइसक्यो, लाज पचाएर आफ्नो अवधि आफै थपेर फेरि खाए। अब संविधान संशोधनमा के संशोधन? त्यो संशोधन त जनप्रतिनिधिले गर्नु पर्यो, जनताले चुन्न पर्यो। त्यसकारण जसले जसले अहिले यो संविधान संशोधन ठिक छैन भनेको छ नि त्यो ठिक छ भन्नुपर्ने कुरै त्यही हो। यिनले लुटेर हुन्छ र संविधानमा के के संशोधन गर्नुपर्छ भन्ने कुरा समयले माग गर्ला। समयअनुसार संविधान भन्ने परिवर्तनशील चिज हो, परिवर्तन गर्नु पर्ला, तर गर्ने काम यसको होइन।
जनताको म्यान्डेट ल्याऊ अनि त्यसपछि
गर्ने काम यसको होइन। एक, अब आयो नै यसरी यो देशमा सबै चिज। दुःखद कुरा छ, नेपालको हर महत्त्वपूर्ण निर्णय दिल्लीमा हुन्छ। 7 सालमा पनि त्यस्तै भयो, अहिले पछि पनि त्यस्तै भयो। 7 सालको सम्झौतामा के भयो? आजभन्दा 60 वर्ष अगाडि दिल्लीमा सम्झौता गरेर राजा त्रिभुवन काठमाडौँ फर्किसकेपछि राजा त्रिभुवनको एउटा भाषण भयो नेपालमा, विज्ञप्ति भयो कि अब उपरान्त यो देशमा यो देशको सञ्चालन देशका जनताले चुनेको संविधान सभाले बनाएको संविधान अन्तर्गत देशको शासन व्यवस्था सञ्चालन हुनेछ। म तपाईँलाई लाइनै भनिदिएँ अहिले। राजा त्रिभुवनबाट घोषणा भएको आजभन्दा 60 वर्ष अगाडि संविधान सभाको घोषणा भएको। त्यति बेला मलाई ह्याट्स अफ भन्छ नि, सलाम गर्न मन लागेको छ बीपी कोइरालालाई। 2/3 बहुमत ल्याएको नेपाली काङ्ग्रेसले, आज जो पनि 2/3 बहुमतको चाहिँ हामीले गर्थ्यौँ तर बहुमत भएन भन्छ नि, यहाँ नेपालमा त यही नै भन्ने चलन छ। अरूले त भन्छ भन्छ त्यो हिजोको राप्रपा नेपालले पनि 2/3 बहुमत भएको भए हामी यस्तो ल्याइदिन्थ्यौँ उस्तो ल्याइदिन्थ्यौँ भन्छ, मान्छे गलल्ल हाँस्छन्, त्यो आफ्नो ठाउँमा छ। जे होस्, बीपीले किन 2/3 बहुमत ल्याएपछि त बेलायतको चलन अनुसार र भनाइ अनुसार हो भने यसले लोग्ने मान्छेलाई स्वास्नी मान्छे र स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउने बाहेक यसले गर्न नसक्ने कामै छैन। यो अन्तर्राष्ट्रिय राजनीतिको एउटा विषय हो, हैन? 2/3 बहुमत भने यस्तो चिज हो, भएन त्यो त्यसरी प्राप्त हुन्छ।
त्यो वैधता उसलाई अन्तर्राष्ट्रिय रूपमा पनि त्यसरी प्राप्त हुन सक्यो।
त्यस्तो प्राप्त गरेको नेपाली काङ्ग्रेसले नेपालमा संविधान सभाको चुनाव किन गरेन? त्यो नसकेर नगर्या होला कि, नजानेर नगर्या होला कि, अथवा देशलाई अहित हुन्छ भनेर नगर्या होला?
त्यो राजनीति शास्त्रको यहाँ अब्बल दर्जाको विद्यार्थी भएको हुनाले त्यो उहाँको मनोविज्ञान मस्तिष्कले के सोचेको हुन सक्थ्यो होला जसका कारण उहाँले त्यो गर्नु भएन?
म त्यही भन्दैछु, बीपी कोइराला जस्तो राजनेताले नेपाली काङ्ग्रेस जस्तो 2/3 बहुमत ल्याएको पार्टीले हिन्दुस्तानमा दिल्लीमा त्यस्तो सम्झौता गरेको हुँदा हुँदै पनि यहाँ आएर नेपालमा राजा त्रिभुवनले त्यस्तो घोषणा गरेको हुँदा हुँदै पनि र आफूसँग त्यत्रो ताकत हुँदा हुँदै पनि संविधान सभा किन नगर्या होला? नजानेर नगर्या होला? थाहा नपाएर नगर्या होला? के कारणले होला? यसले मुलुकलाई हित गर्दैन भन्ने बुझेरै नगर्या होला। मेरो बुझाइमा चाहिँ किन भन्नुहुन्छ भने मैले बुझेको बीपी कोइराला जनमत सङ्ग्रहको बेला सुधारिएको पञ्चायत व्यवस्था कि बहुदल व्यवस्था भनेर जनमत भयो देशमा, यो पनि एउटा ऐतिहासिक काम भयो। राजा वीरेन्द्रको पालामा नेपालमा प्रजातन्त्रको गफ त धेरैले गरे, साँचो अर्थमा प्रजातन्त्रको अभ्यास, साँचो अर्थमा प्रजातन्त्रको अभ्यास म दोहोऱ्याएर भन्दैछु, त्यो चाहिँ त्यो कालमा मात्रै भयो है। जे होस् त्यो उसमा के अरे मैले भन्न खोजेको चाहिँ नि यो जनमत सङ्ग्रहको जस्तो चाहिँ अभ्यास हुनु। अब यहाँ अहिले आएर दिल्लीमा निरङ्कुश राजतन्त्र हटाउने भनेर उहाँ पास गरे, धर्मको ध पनि त्यहाँ उठ्या छैन कुरा, त्यो 12 बुँदेमा कहीँ कतै छैन। तपाईँको यो चाहिँ देशले यति टुक्रा पार्ने 7 प्रदेश, 5 प्रदेश, 12 प्रदेश, 108 प्रदेश, यसको नाम निशानै छैन, संहिताको स पनि छैन।
सङ्घीयता भन्ने चर्चै थिएन।
यो आधारात्मक झुक्याएर नेपाललाई यत्रो लुट किन गर्नु पर्यो? यही कुरा गर्नु छ भने नेपालीलाई सोध्नुपर्छ पर्दैन। मैले जनमत सङ्ग्रहको कुरा गरेँ, व्यवस्थाको परिवर्तनको लागि सुधार गरेको पञ्चायत चाहन्छौ कि बहुदलीय व्यवस्था चाहन्छौ भनेर त त्यति बेला पनि यो जनमत सङ्ग्रह गर्ने परम्परा बसिसकेको देशमा राजा राख्ने कि नराख्ने, धर्मनिरपेक्ष राख्ने कि सापेक्ष राख्ने, देशलाई संहितामा लाने कि नलाने भन्ने कुरा नेपाली जनतालाई सोध्नु पर्दैन। आधा रातमा न तपाईँको प्रस्ताव छ न तपाईँको छलफल छ, बेलुका चाहिँ नि सम्साँदै सुतेको मान्छे भोलि बिहान त देशै अर्को बनाइदिने, यस्तो बेइमान, यस्तो देश बेचुवा, यस्तो जनता मारा। मेरो शब्दलाई ख्याल गर्नुहोला, मैले बढी भने भए क्षमा पाऊँ। यस्तो मान्छेहरूले देश बनाएर खान्छ र देश गर्छ भने कहिले कहिले लाटोले पत्याउँछ भने। त्यसकारण तपाईँको फेरि अर्को प्रश्नको तर्फ म आएको है अघि न त्यो उसमा। त्यसले गर्दा आज हामी जुन दशामा यहाँ छौँ, पछाडि परेको क्षेत्रलाई हेर्नुपर्छ, सही कुरा हो। पछाडि परेको वर्गलाई हेर्नुपर्छ, यो पनि सही कुरा हो। भूगोल पछाडि परेको छ, यो हेर्नुपर्छ, यो पनि सही कुरा हो। म तपाईँलाई भनौँ, नेपाल भन्ने यस्तो, मलाई यसमा मेरो आदरणीय बुवाको योगदान, म 15 वर्षको उमेरको हुँदाखेरि पछाडि चाहिँ रुखसाखको प्याक बोकाएर नेपाल भ्रमणमा पठाउने, हिँडेर महिनौ महिनौ दिनसम्म हिँडेको छु। मैले अघि तपाईँले भन्नुभयो अमेरिका
डोरबहादुर विष्ट यहाँको पिताजी समाजशास्त्री, नेपालको एउटा आइकन।
अमेरिकामा पढाएको पनि छु, मैले अमेरिकामा पढाएको पनि छु, यो पनि सही कुरा हो, लामो अवधि त होइन, एउटा एउटा सेमेस्टर। र नेपालको चप्पा चप्पा म यो खुट्टा खियाएर पैदल 75 जिल्ला बारम्बार हिँडेको पनि छु। यो हिँड्ने क्रममा है जनताको अवस्था र त्यसलाई आफूले जे गर्यो त्यही हो जनता भन्ठानेर लुट्ने प्रवृत्ति जो भयो नि,
त्यो समाजलाई चिन्ने प्रयत्न स्वरूप तपाईँ देशव्यापी हिँड्नुभयो, पिताजीको सँगसँगै हिँड्नुभयो कि अथवा पछिल्लो
होइन, उहाँ अलग। म पिताजीसँग त अब भएन, म पढ्ने बिदा बिदा भएको बेलामा हाम्रो त्यति बेला विभिन्न टोलीहरू थियो, महिनौ महिनौ। अब मैले अहिले त्यसको व्याख्या गरेँ भने आफ्नो समाजलाई अध्ययन, त्यसैले म ओहदामा बसेर हेलिकप्टरबाट पनि उत्तिकै हिँडेको छु, गाडी चलाएको ठाउँमा गाडीबाट पनि उत्तिकै हिँडेको छु, जुन बेलामा हवाईजहाज पनि थिएन, गाडी पनि थिएन, त्यो बेला पैदल पनि उत्तिकै हिँडेको छु है।
समाजलाई अध्ययन गर्ने क्रममा तपाईँ हरेक गाउँ गाउँ पुग्नुभयो, जिल्ला पुग्नु?
त्यो नेपाललाई बुझ्ने क्रममा, त्यही नेपाललाई बुझ्ने क्रममै त्रिभुवन विश्वविद्यालयमा यो एनडिएस भन्ने कार्यक्रम सञ्चालन भएको कि पढे लेखेका भोलि गएर शासनमा बस्ने, प्रशासनमा बस्ने, पदमा बस्ने, आर्मीमा बस्ने, पुलिसमा बस्ने वा राजनीतिमा बस्नेहरूले देश बुझेको हुनुपर्छ। यो देश यस्तो देश छ, 100-150 किलोमिटरको फासलामा तपाईँको चाहिँ नि 0 डिग्रीको चाहिँ नि लेभलदेखि लिएर 29,000 फुटसम्म भएको देश, गर्मी 40 डिग्रीको गर्मीदेखि लिएर -40 डिग्रीसम्मको हावापानी भएको देश। मैले त बारम्बार भन्ने गरेको छु, 4 लेनको चाहिँ नि 80-90 किलोमिटरको स्पिडमा गाडी बग्ने सडक हुँदो हो देशमा भने तपाईँ मधेसमा 1 किलो केरा किनेर गाडी चढेर हिँड्नुभयो भने त्यो केरा सक्दा नसक्दा तपाईँ सुन्तला फल्ने ठाउँमा पुग्नुहुन्छ। 1 किलो केरा, त्यहाँ अर्को 1 किलो सुन्तला किन्नुभयो भने त्यो सुन्तला सक्दा नसक्दा तपाईँ स्याउ फल्ने ठाउँमा पुग्नुहुन्छ।
विकासको चरम रूप भइदिएको भए हामी त्यति स्वर्गीय आनन्दमा रमाउँथ्यौँ।
हेर्नुहोस् त, अनि अन्त छ नि, अन्त छ नि। जुन कुरा अरू देशमा पाउनको निमित्त 747 जम्बो जेट विमानमा 8 घन्टा, 10 घन्टा, 12 घन्टा उड्नुपर्छ। हाम्रो लागि त दिल्ली पनि 1 घन्टाको बाटो हो। यत्रो देशमा र यति विविध सांस्कृतिक भिन्नता, भौगोलिक भिन्नता, जात जातीय भिन्नता, भाषागत भिन्नता भएको देशमा तिनको सम्मान र इज्जत गरेर हिजो पृष्ठभूमिमा यदि खराब भएको छ, उत्पीडन भएको छ, मान्छेलाई दलित बनाएको छ, धेरै कुरा कमी कमजोरी भएका छन्, नभएको होइन। त्यसको सुधार गर्ने उपाय विदेशीले देखाएको, अमेरिकामा सङ्घीयता भयो त बेलायतीसँग लडाइँ लड्नलाई सङ्घीयता भएको, त्यो अरू कारणले थोरै भएको हो, होइन?
त एउटा चाहिँ बताइदिनुहोस् त, यहाँले जुन खालको विषयलाई उठान गर्नुभयो नि, यथार्थ या आरोप जे भनौँ, त यिनीहरू यत्रो विकृत गतिविधि गरिरहेछन् भने त जनता उठ्नु पर्थ्यो नि त। फेरि जनता उनीहरूकै पक्षमा किन देखिन्छ? राजनीति शास्त्रले के भन्छ बताउनुहोस् त। किनभने यो बेइमानी गरिरहेछ, यो गद्दारी गरिरहेछ, यो मुलुकमारा काम गरिरहेछ, ज्यानमारा काम गरिरहेछ, सारा गरिरहेछ, विकृतिको चरम रूप। राजनीति शास्त्रको दृष्टिकोणले कुनै नीतिभित्र राज गरेकै छैन, काम गरेकै छैन। तर त्यसका बावजुद पनि जनता यसको पक्षमा किन छ?
त्यस्तो त्यो मैले बुझेको
यसलाई के भने हामी जनता जनार्दन भन्छौँ, छ किन बताउनुहोस् त।
चाहिँ एउटा कुरो म पहिले नै तपाईँसँग फेरि क्षमा माग्छु, जनता यसको पक्षमा छ जो भनिरहनु भएको छ त्यो होइन,
होइन, मत चाहिँ त्यस्तो देखियो, किनभने प्रतिबिम्बित चाहिँ त्यो मतबाट भन्न खोजेँ मैले।
त्यो होइन, त्यो छैन। किनभने आजको दिनको सचेत नेपाली जनता, सजग र सचेत जसलाई हामी भन्छौँ नि, सजग र सचेत नेपाली जनता त्यो निष्पक्ष र स्वतन्त्रै छैन, पार्टीको मात्रै छ। फेरि यो अर्को विकृति, संसारको योभन्दा ठुलो विकृति अर्को केही हुन सक्दैन। तपाईँ कल्पना गर्न सक्नुहुन्छ देशको डाक्टर कुनै दलको, तपाईँ कल्पना गर्न सक्नुहुन्छ बिरामी कुनै दलको, पुलिस कुनै दलको, न्यायालय कुनै दलको, विश्वविद्यालयको प्राध्यापक कुनै दलको, त्यो कहाँ निर्दल कहाँ छ, स्वतन्त्र नागरिक कहाँ छ? मैले यतिसम्म भन्ने गरेको छु, शिक्षक दलीय दलको भाग लागेको छ, स्वतन्त्र शिक्षक छैन, प्राध्यापक दलको स्वतन्त्र छैन। नेपालमा त बुद्धिजीवी पनि दल दलको, वाम बुद्धिजीवी, प्रजातन्त्रवादी बुद्धिजीवी, राजावादी बुद्धिजीवी, ल त्यस्तो पनि बुद्धिजीवी भएको देश, यस्तो देश विश्वमा कहीँ खोजेर पाइँदैन क्या। तपाईँ स्वतन्त्र बुद्धिजीवी हुनु पर्यो नि। तपाईँ सेनामा यो रोग पस्न लागिसक्यो, पुलिस त पार्टीकै सक्रिय कार्यकर्ता भयो, कुरै छैन, कर्मचारी पार्टीको सक्रिय कार्यकर्ता भयो, युनियनले देश चलाएको छ, ट्रेड युनियनले देश चलाएको छ, फ्याक्ट्री पार्टीको, त्यो क्या स्वतन्त्र मान्छे कहाँ छ? त्यसकारण बोलेन भन्नुहुन्छ भने सबै आश्रित, पालित, पोषित, निर्देशित, देशै त्यस्तो बनायो।
अनि प्लिज
यहाँ यो देशभित्र पार्टीले त्यस्तो बनाउने, त्यो पार्टीलाई विदेशले त्यस्तो बनाउने, अनि कहाँ खोज्ने त?
अब बताउनुहोस् त, हामीले नाम दिन्छौँ बुद्धिजीवी, अर्थात् बुद्धिले जीविकोपार्जन गर्ने व्यावसायिक मानिस।
हो यस्तो। हजुर,
त समाजका यस्ता ज्ञान भएका मानिस, समाजलाई बुझेका मानिस, दास भनौँ न होइन, स्लेभरी क्यारेक्टर भयो नि त्यो त होइन।
हजुर,
त्यो छ भने अनि यो हामी समाजलाई रूपान्तरित गर्न सकौँला?
सक्छ। यसो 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 हो जस्तो अब अहिले बिल्कुल
कसरी कसरी बताइदिनुहोस् त। किनभने जब कि ऊ मानसिकता ऊ त्यस्तो छ, यी प्राध्यापक भन्नुहुन्छ, वकिल भन्नुहुन्छ, न्यायिक संयन्त्रको कुरा गर्नुहुन्छ, ब्युरोक्राट्सको कुरा गर्नुहुन्छ, सुरक्षा संयन्त्रको पनि यहाँले कुरा गर्नुभयो, पढाउनेहरू गुरुवर्गको त्यो अवस्था छ। बिहानदेखि डाक्टर, बिरामी जाँच्ने डाक्टर, इन्जिनियर, पत्रकार, हामी जस्तै भन्नुहोस्,
डाक्टर बिरामी, बिरामी होइन, बिरामी समेत आफ्नो पार्टीको बिरामी भए विशेष ध्यान, अर्का पार्टीको बिरामी भए मरिजाओस्। ल मान्छे बिरामी माथि योभन्दा ठुलो अमानवीय कुरा त छोडिदिनुहोस् न। यसो यो त
यो किन भए? यो कसरी के को उपज हो? संसारमा नहुने हामी कहाँ चाहिँ सम्पूर्ण चिज हुने, यो के भए?
बोकाले दाइँ गरेर त्यस्तो भएको हो।
बोकाले दाइँ गरेपछि फेरि त्यो झर्दैन के, घुमे घुमे मात्रै गर्ने हो।
एक्ज्याक्टली दाइँ हुँदैन नि। तपाईँ यो नक्कली ढाँट छल भनेर मैले जो सुरुमै जो भने नि, नक्कली चिज हो क्या। अनि असल मान्छे जति छिछि दूर दूर गरेर भाग्ने भए, यस्तो काम पनि गर्छ, बस मलाई चाहिएन, बरु यो देशमै बस्दिनँ, यतिसम्म हुन थाल्यो मान्छेहरू। पचासौँ लाख अहिले मान्छे विदेशिनु, विदेश नगएको कुनै घर अहिले खोजेर नि पाउन छोड्यो होला। त्यस्तो हुनु चाहिँ के भने असल मान्छे जति पलायन हुँदै जाने, खराब जतिले मनपरी गर्ने, अनि त्यस्तो हिलोमा त्यस्तो दुर्गन्धमा को बसिरहन्छ, हात यस्तो त म त गर्दिनँ भा, क्षमता भए मान्छे म किन यस्तो गरौँ भनेर पलायन हुँदै जाने प्रवृत्ति बढ्दै बढ्दै हामी अहिले यहाँसम्म आइपुग्यौँ। अनि त्यो बदमासी गर्यो, त्यो अहिले जस्तो राजनीतिप्रति पार्टीप्रति वितृष्णा भएको मूल कारण एउटा यो पनि हो। त्यसो भएर तर देश पनि त्यस्तो छैन, मान्छे सबै पनि त्यस्तो छैन। 3 करोड नेपालीमा तपाईँ हामीहरूकै पिता पुर्खाले रगत पसिना बगाएर यो देश बनाएको हो नि। नेतृत्व पृथ्वीनारायण शाहले गरे हो, अगुवाई पृथ्वीनारायण शाहले गरे हो, तर लड्ने सिपाही त तपाईँ हामी सबै हो नि। तपाईँ हामी सबैको पसिनाले बनाएको चिज हो। त्यो हामीलाई हाम्रो प्रकारको माया हुनु पर्यो भन्ने जागरण। अनि सबैले सबैलाई राष्ट्रवादी भनेको छ, को चाहिँ हो राष्ट्रवादी?
अनि यस्तो स्खलित भएको समाजमा, तन्नम भन्छ नि, विकृतिको चरम रूप भएको समाजमा अनि तपाईँ कसरी विकल्प बनाउन सक्नुहुन्छ र तपाईँ यो प्रयत्न गरिरहनु भएको छ बताउनुहोस् त।
हजुर, होइन बुझेँ,
किनभने सरसर्ती हेर्दा त अब यो त सम्भावनै छैन भन्ने अर्थ लाग्यो नि त त्यो बिचमा। अनि यस्तो अनफेयर कम्पिटिसन, यस्तो खालको चरम विकृति भएको ठाउँमा सर्भाइभ गर्न सक्नुहुन्छ तपाईँहरू, टिकी खान सक्नुहुन्छ, गरी खान सक्नुहुन्छ भन्न खोजेँ क्या मैले।
धन्यवाद। आजसम्म सकिएको छ। जीवनको यो उमेर भयो, मैले निजी व्यक्तिगत चाकडी चाप्लुसी र लोभ गरेको भए योभन्दा अरू धेरै के हो, एकछिनको क्षणिक प्राप्ति हुन्थ्यो होला मलाई। तर मैले त्यतापट्टि नलागेर सङ्घर्षकै बाटो रोज्या हुनाले र मलाई मेरो चाहिँ नि पुर्खाले हार्न नसिकाएको हुनाले, मेरो पुर्खाको रगत पसिना बगेको छ नि त, यहाँ देखेको छु नि मैले। त्यो रगत र पसिना बाउबाजे जिजुबाजे बराजुले बगाएको पसिना देख्दा देख्दै मैले अहिले चाहिँ एकछिनको एक छाके एक ट्वाके काम गरेँ भने म के हुन्छ? त्यस्तो भन्ने मान्छे 10 जना भए पुग्यो नि। नेतृत्व त फेरि त्यही हो, त्यसै त हुँदैन। त 3 करोड नेपालीका यी सोझा नेपाली जसले चाहिँ नि आत्माको चाहिँ नि दान दिए, बलिदान दिए यो मुलुक भनेर, ती मान्छेमाथि जो अहिले अपहेलना भइराखेको छ तिनकै सङ्घर्ष र दुःखको कारणले यो राष्ट्र अहिलेसम्म टिक्या हो। यसको नेतृत्व वा यसको अगुवाई नेपालमा राजखलकले गरे हुनाले, पृथ्वीनारायण शाहको वंशले गरे हुनाले हामी बेला बेलामा राजाको कुरा गर्ने कारण यसो भएर हो। अहिले हाम्रो एक थरी श्रीमानहरूलाई त, श्रीमान भने मैले वकिल न्यायाधीश भने होइन है, मान गरेर श्रीमान भनेको जसले राज्य चलाइराखेको छ, ती छिनछिनमा कौवा बकुला हुन्छन्, त्यसको ठेगान छैन। आज हेर्दा हेर्दै त्यो कालो छ, भोलि हेर्दा हेर्दै त्यो सेतो हुन्छ। अब हामी नै भनौँ न, दुनियाँको अगाडि साँच्चै भन्नुहुन्छ भने मुख देखाउन लाज मान्नुपर्छ। मै जस्तोले पनि हिजो रथयात्रा गरेर के के गरेर नेपालमा यो तिनवटा कुरा चाहियो, हिन्दुत्व चाहियो, राजासहितको प्रजातन्त्र चाहियो, संहिताले देश बिगार्छ भन्दै कराएर हिँड्यौँ। 6,30,000 जनताले हो त यिनीहरूले भन्या भनेर पत्याए, भोट पनि दिए।
राप्रपा नेपालको कुरा गर्नुभयो तपाईँ
त्यो दिएको भोलिपल्ट त्यो बेच्न थाल्यौँ। अब त्यो अब यस्तो भएपछि यो क्षणिक यो पद प्राप्तिमा जुन हामीले यत्रो महान र नीतिगत सिद्धान्तगत कुरा बेच्ने, अर्कोलाई के दोष लाउनु? यहाँ पढे लेखेका विद्वान मान्छेहरू माओवादीले भर्खर भर्खर द्वन्द्व सुरु गरेको थियो, त्यो कालमा चाहिँ नि बाटो हिँड्नै पाइएन, ज्यान जाने भयो, खुरुको चाहिँ भने जस्तो गरिदिए भए भइहाल्थ्यो, यस्तो भन्ने मान्छे पनि छ।
त एउटा बताउनुहोस् त, एउटा काङ्ग्रेस छ कि आफूलाई प्रजातन्त्रको कुरा गर्ने, अनि कम्युनिस्टहरू पनि छन्, अनि त्यसको विकल्पको रूपमा जस्तो राप्रपा छ नि, प्रकाश चन्द्र लोहनी अहिले राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, डाक्टर प्रकाश चन्द्र लोहनी, उहाँको पनि पञ्चायतकालमा पनि सुनाम थियो। तपाईँ प्रकाश चन्द्र लोहनी, पशुपति राणा, यी व्यक्तिहरूको पञ्चायतकालमा उदयमान राम्रा असल मान्छे भनेर चिनिन्छन् नि। त्यो उहाँहरूसँग चाहिँ तपाईँहरू सहयात्रा गरेर किन हिँड्न नसकेर फेरि यो दुःख यस्तो विकृत अवस्थामा अनि किन यो प्रयास गरे बताउनुहोस् त? किन विकल्पको कुरा गर्दा नि
होइन, यहाँ सोचमा फरक पर्यो।
सोचमा अलिकति फरक पर्यो, अरू त ठिकै हो। उहाँहरू लगभग एक कदम अगाडि आएकै हो। अर्थात् पहिले अब अहिले पहिले चाहिँ नि हावाहुरी जता लाग्यो त्यतै लाग्नेमा लाग्नुभयो होइन। यो कुरा म त मान्दिनँ, म त चित्त बुझाएको छैन भन्ने ताकत राखिदिएको भए आज देश यस्तो हुँदैन थियो। खैर जे जे बग्यो, किन त्यति बेला मैले एउटा आर्टिकल लेख्दाखेरि कान्तिपुरलाई समेत फसाद पर्यो, एकदम धम्की आउने जथाभावी हुने, ल कहाँ यस्तो उस्तो भन्ने यस्तो यस्तो थियो। तर त्यो डराउने मान्छेको लागि लागु हुने कुरा हो त, अब हामीलाई त्यो कुरा लागु भएन, अब डराएन पनि भनौँ न। अब यो राप्रपा त धर्मनिरपेक्ष गणतन्त्रवादी र सङ्घीय बाटोमा हिँड्या हुनाले त्यो बाटोमा हामी हिँड्न नसक्या हो। अब अहिले आएर होइन हिन्दुत्व त चाहिने रहेछ भन्ने उहाँहरूलाई महसुस भएको छ। कमसेकम एक कदम अहिले यतिका वर्ष पछाडि देश डुबेर यो दुर्गति हुँदा बल्ल बल्ल यति महसुस भएको छ। अलि समय पछाडि राजाको विषय पनि उहाँहरूलाई महसुस हुन्छ। राजा भन्ने व्यक्ति होइन, हेर्नुहोस्, राजा भन्ने संस्थाको कुरा गरिरहेछौँ हामीले। कुनै दलको एउटा पार्टीको मान्छेले नेपालको यो विविधता, सांस्कृतिक विविधता, हावापानीको विविधता, भौगोलिक विविधता र यो चाहिँ नि भाषाको विविधतालाई एक ठाउँमा समेट्न सक्ने त्यो सूत्रधारको काम गर्न नसक्ने रहेछ भन्ने कुरा आज 10 वर्षको चाहिँ नि अनुभवले पनि अझ प्रत्यक्ष देखाइसकेको छ। किताबी ज्ञानको मात्रै कुरा होइन है। त्यसमा उहाँहरू आउँदै हुनुहुन्छ। अब अहिले चुनाव भएपछि त झन्झन नजिक आइरहनु भएको छ हो नि, बाहिर भन्नु पो नसके त भित्रभित्र त हामीलाई त राजा चाहिन्छ नि भन्न थालेका छन् भित्रभित्र चाहिँ। अब त्यसै भन्दै कार्यकर्तालाई झुक्क्याउँदै अनि पछि एक थोकमा निर्णयमा पुग्ने उहाँहरूको त्यो चलन छ। नत्र हामी अलिकति नजिकमा चाहिँ आएकै हो। यही कुराले गर्दाखेरि राप्रपा नेपालसँग वा राप्रपासँग हामीले त्यति बेला तपाईँकै इन्टरभ्यूमा यहीँ पनि मैले त्यति बेला पनि आएर भनेको थिएँ, यो हिजोका पञ्च जति यो फुट्न मात्रै जानेका, जुट्न नजानेका, जुटौँ न एक ठाउँमा। जुट्नलाई के गर्नु पर्यो? एक थरीले गणतन्त्रको कुरा बोके, एक थरीले राजतन्त्रको पनि कुरा बोके भने दुईटै एकै ठाउँमा बसेर आफ्नो आफ्नो कुरा भन्न दिउँ, महाधिवेशन गरौँ, महाधिवेशनले जे कुरा छिनफान गर्छ त्यसलाई मानौँ न, महाधिवेशनले जसलाई नेता मान्छ त्यसलाई मानौँ न। अब दुर्भाग्य भन्नुहुन्छ भने मैले त्यस्तो फेरि आलोचना हुन्छ। यो 20-22 वर्षको राप्रपाको अवधिमा 14 वर्ष चान्चुन पशुपति शमशेर अध्यक्ष भइसक्नुभयो। उहाँलाई ज्यानकै त्यो पद छोड्ने इच्छै छैन, फेरि उठ्नु भएको छ अरे भन्ने सुनेको छु। यो जाल झेल गरी अधिवेशन नगरी के के गरी अस्थायी के के भएर 10 वर्ष कमल थापा अध्यक्ष भइसक्यो, उसलाई ज्यानकै छोड्ने इच्छै छैन। हेर्नुहोस् त, प्रजातन्त्रवादी देश भनेको 8-8 वर्ष विश्वको सबभन्दा पावरफुल मान्छे भएर, विश्वको सबभन्दा पावरफुल मान्छे भएर छोड्या भोलिपल्ट छोरीको फी तिर्नलाई पैसा नपुगेर जागिर खान गएर आनन्दसँग साधारण नागरिक बन्ने संस्कार, त्यो प्रजातन्त्र भन्ने त्यस्तो पो हुँदो रहेछ। ओबामाको अहिले अब त्यहाँ है, यसमा यहाँ हेर्नुहोस् त, 10 वर्ष एउटाले 10 वर्ष अध्यक्ष भइसक्यो, अर्कोले 14 वर्ष भइसक्यो, ज्यानकै छोड्दै छोड्दैन।
बराक ओबामाको पछिल्लो
अर्को एउटै पार्टीमा दुई टाउको भएको सर्प 25 दिनको निम्ति राष्ट्रिय अध्यक्ष भइरहेछ, 25 दिनको लागि। 26औँ दिनमा महाधिवेशनमा को हुनुपर्ने हो त्यो होला, 25 दिनको लागि अध्यक्षता छोड्दैन। अहिले यहाँ हाम्रोमा चाहिँ कुनै पद सद छैन। हेर्नुहोस्, म त एउटा संयोजन मात्रै हो। एकीकृत राष्ट्रवादी शक्ति निर्माण अभियानको अधिवेशन गर्ने हो। त्यो अधिवेशनले जसलाई नेता छान्छ त्यसले नेतृत्व गरेर आवश्यक परे त्यसको अभियान लिएर जाने हो, या त्यति बेला परे पार्टी निर्माण गर्ने हो। म अहिले कुनै पार्टीको अध्यक्ष होइन, त्यसरी अध्यक्ष बन्नु हुँदैन। राप्रपाभरि वर्षभरि मैले यो क्याम्पेन गरेँ, तपाईँकै यो इन्टरभ्यूमा आएर पनि भने कि अधिवेशन गरौँ, अधिवेशनमा उठ्ने मान्छेले अध्यक्षता नगरौँ, किन त्यहाँ झेल हुन्छ, तेरो र मेरो हुन्छ। अहिले सुरु भइसक्यो, उहाँ कतिवटा जिल्लामा मारामार छ, हिजो झापाबाट राजीनामाको लहर सुरु भइसक्यो, राजीनामा गर्न थालिसके मान्छेहरूले। अब अरू ज्यादा लामो कुरा किन गरौँ, एक दुई दिनमै प्रश्न हुने कुरा भए
राप्रपामा फेरि त्यो समस्या सिर्जना हुन थालिसक्यो।
थालिसक्यो जहाँका त्यहीँ, किनभने त्यहाँ नियत ठिक छैन। मेरो माग चाहिँ के हो भने सबै राप्रपा एक ठाउँमा बसौँ, यो विचार र भावना भएको मान्छे जति पनि एक ठाउँमा बसौँ, महाधिवेशन गरौँ, महाधिवेशनमा जसले जित्छ त्यसलाई नेता मानौँ। पहिले नै फलानु अध्यक्ष, फलानु अध्यक्ष, फलानु अध्यक्ष फलानो कार्यकारी, फलानो कुनै सक्रिय, फलानो राष्ट्रिय, ल कस्तो अध्यक्ष होला? यस्तो एउटै पार्टीमा यस्तो जात्रा नगरौँ। उठ्न चाहने मान्छेले उठौँ, त्यतिन्जेल चाहिँ नि नउठ्ने मान्छेले अध्यक्षता गरिदिउँ। बुढो मान्छेलाई अथवा कसैलाई भएमध्येको सिनियर मान्छेलाई गरौँ। हाम्रो माग त्यो थियो। अब त्यो भएन, यी रातारात षड्यन्त्र जाल झेल छल यस्तै यस्तै हो। अब यसो भएर अहिले यो अब त्यसको अधिवेशनको के अर्थ न अर्थ भयो?
तपाईँले काहीँ न काहीँ राजाको कुरा पनि गर्नुभयो, हिन्दू राष्ट्रको कुरा पनि गर्नुभयो।
हजुर
भन्छ नि बागमतीमा पानी धेरै बग्यो, यत्रो जनयुद्ध भन्छ क्या माओवादीले, 17,000 भन्दा बढी मानिस समाप्त भए, खरबौँको क्षति भयो, कति अपाङ्ग घाइते भए, यत्रो द्वन्द्वबाट मुलुक यो ढङ्गमा प्रवेश गरेका छ।
हजुर,
अब त्यो किन तपाईँले त्यो कल्पना गरे? किनभने संसारमा हरेक खराब सिस्टममध्ये एउटा गणहरूले चलाउने गणतन्त्र उत्कृष्ट तुलनात्मक यसो भनिन्छ के, यसो भन्दा रहेछन्।
हो हो,
अनि तपाईँलाई फेरि त्यो हिन्दू राष्ट्र किन चाहिया, अनि त्यो राजा नै किन चाहिया, जनताको छोरो सर्वेसर्वा हुने, जनताबाट निर्वाचित हुने, त्यो पो उत्कृष्ट त, यो किन लोभ राख्या तपाईँले?
एकदमै एकदमै सही सही कुरा गर्नुभयो। अब मैले त्यसो भन्दाखेरि यहाँलाई अलिकति ओठे जवाफ दिए जस्तो पर्ला, म त्यसमा क्षमा चाहन्छु पहिले नै।
म स्वीकार्ने जातमा परेँ, पत्रकारले हरेक चिज स्वीकार्नुपर्छ।
होइन, जस्तो विश्वभरिका मजदुर एक हौँ, विश्व एउटै हुनुपर्छ, राज्य हुनुहुन्न भन्नेहरूले शासन गरेर देख्नु भएको छैन त किन उनीहरूको राज्य किन भएको त? रुस भन्ने देश नभएर सबै संसारमा मिसिया भए हुन्थ्यो, चिन भन्ने देशै नभए हुन्थ्यो। मार्क्सवादमा लागे भन्नेहरूले राज्य भन्न मिल्छ? देशै छोड्नुपर्ने हो नि। मजदुर विश्वभरिका मजदुर एक हौँ भन्छ, ऊ बडो अन्तर्राष्ट्रियवादी हुन्छ, चे गुवारा जिन्दाबाद भन्छ यहाँ नयाँ सडकमा, है। त्यस्तो जात हो नि त्यो। हामी त त्यसो भन्दैनौँ होइन, आफ्नै मुर्दाबाद भने पनि जिन्दाबाद भने पनि हिकाला भन्छौँ। त यो चाहिँ नि मुखले भन्ने र उही राजनीति शास्त्रीय कुरा र यथार्थ र व्यवहारगत कुरा अलग हुने भएको हुनाले यो भएको हो। यो चाहिँ नि संसारमा वेदरिङ अवे अफ स्टेट, राज्य नै यो सबै थोक गर्ने, किनभने संसारभरि एउटै संसार बनाउने हो। अब कहीँ हुने चिज हो र यो? तर त्यहाँ सिद्धान्त बोकेर हिँड्नेहरू एक थरी छ क्या, त्यो एक थरी त्यो आफ्नो उसमा लागिरहने। अमेरिकामा मैले दुई चारवटा यो पढाउन जाने सिलसिलामा मार्क्सिस्ट प्रोफेसर भेटेको छु क्या, विश्वविद्यालयमा चाहिँ यस I'm a Marxist भनेर आफूलाई मार्क्सिस्ट भन्न बडा गर्व गर्ने। अनि उसको खुबी चाहिँ के भने जुङ्गादारी पाल्या हुने, किनभने कार्ल मार्क्सले जुङ्गादारी पाल्या हुनाले ऊ पनि जुङ्गादारी पाल्ने, हैं, वर्षको $2 लाख तलब खाने, अनि आफूलाई मार्क्सिस्ट भन्ने। नेपालमा यहाँ त्यस्तै भएन र सर्वहाराको अहिले हाम्रो बालवाला प्रधानमन्त्रीले उहाँको सम्पत्ति केही छैन नि, तर उहाँको जिन्दगी 5 स्टारको छ, यो सत्य हो है।
कटु सत्य, कटु सत्य हो।
उहाँलाई सबभन्दा महँगो चाहिने पेय पदार्थ चाहिन्छ। उहाँ विश्व भ्रमण गर्दा फर्स्ट क्लास टिकटमा चाहिँ हिँड्नुहुन्छ। तपाईँलाई एउटा कुरा भनौँ, 30 वर्षको पञ्चायतकालमा 4वटा संवैधानिक प्रमुखदेखि बाहेक म त मन्त्री, मैले 100 पटकभन्दा बढ्ता विदेश यात्रा गरेको छु होला, यो देशलाई प्रतिनिधित्व गरेको छु। म जिन्दगीमा कहिले फर्स्ट क्लास ट्राभल गरेको छैन। राज्यको सम्पत्ति त्यस्तो कहिले पनि गर्न पाइँदैन, सामान्य टिकटमा जाने हो है। अब अहिलेको यो कुराहरू, अब यो जीवन, अनि तपाईँलाई सम्पत्ति किन चाहियो? बिरामी महाबेलामा श्रीमतीलाई पेट दुखे पनि विदेशी अस्पताल छँदैछ, राष्ट्रको ढुकुटी तपाईँलाई चाहिए जति खुला छँदैछ, भने जस्तो लग्जरीको गाडी चढ्नलाई तपाईँलाई सुविधा छँदैछ, मन लागे जस्तो खानालाई तपाईँलाई पैसाको समस्या छैन भने तपाईँलाई पैसा किन चाहियो? मसँग त के पनि छैन बा, म पनि त्यस्तै हुन चाहन्छु, मलाई के पनि चाहिँदैन। तर मलाई पिर के छ भने बिरामी बाबालाई औषधि गर्ने खर्च कहाँबाट पाउँ? अनि
राज्य ब्रह्मलुट गर्न नपाउनेहरूले चाहिँ सोच्नुपर्ने हुन्छ। राज्य दोहन जसले गर्न सम्भव छैन त्यसले सोच्नु पर्यो, त्यो ब्रह्मलुट गर्ने ठाउँमा पुगेकोलाई केही चाहिँदैन भनेर।
म होइन, मान्छेले दुःख गर्ने कमाउने के को लागि? म बिरामी बाबालाई औषधि गर्न पाऊँ, मेरो छोरा नातिलाई राम्रो स्कुलमा पढाउन पाऊँ, जाडो गर्मी अनुकूल अनुसारको लुगा लाउन पाऊँ, स्कुलमा फी तिर्न पाऊँ, गर्ने त कमाउने त्यसको लागि हो नि, मेहनत गर्ने त्यसको लागि हो नि, होइन? जब तपाईँलाई सम्पूर्ण नै कुरा उपलब्ध छ भने तपाईँलाई किन चाहियो पैसा?
नीति चाहिँ त्यसो हो। तर अहिले हिजो ब्याङ्क लुट्या पैसाले वा चाहिँ नि आफै चाहिँ नि तपाईँको चाहिँ नि सङ्घर्षमा हिँडेका बन्दुक बोकेका भाइ छोराहरूको पैसाले तपाईँ 5 तारे पनि भन्दा बढ्ता 7 तारे जिन्दगी बिताउने अनि मेरो के पनि छैन भनेर गफ गर्ने, यस्तो नक्कली भएर हो बिग्रियो।
तपाईँहरूको विचार जुन छ नि, तपाईँ जुन कुरा गरिरहनु भएको छ, मानिस त्यसरी समेटिने, तपाईँहरूको विचारसँग सहमत हुने अनि त्यो अलिक ठुलो भङ्गालो बन्ने त्यो सम्भावना तपाईँ देख्नुहुन्छ र?
अब यसमा म यसमा आएँ, एकदम यसमा म अहिले आएँ। अब एकदम एकदम हस्, हामी अहिले एकीकृत राष्ट्रवादी शक्ति निर्माण अभियान भनेका छौँ।
इन्सर्टमा बताइन्छ, म कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेँ, कृपया
यसमा दुई प्रकारका मान्छे छन्। एउटा यो अभियानमा सम्मिलितै भएर म पनि अभियानकै अङ्ग हुँ भन्न चाहने र सक्ने एक थरी मान्छे। एक थरी मान्छे तपाईँको यो अभियानको विचारसँग म सहमत छु, तर म अहिले आफ्नो ठाउँमा आफै छु। आफ्नो ठाउँ कायम राख्दै तपाईँहरूले गरेको कामको लागि म पनि सहयोगी हुन्छु है भनेर भर्तेक गर्छु भनेर तन कर्म वचन मनले चाहिँ नि भर्तेक गर्ने, सहयात्रा गर्ने, साथ सहयोग दिने दुई प्रकारको समाज छ यो।
भर्थेक गर्छु।
त्यसैमध्ये विभिन्न राजनीतिक पार्टीका अध्यक्ष र समूहहरू हामीसँग हुनुहुन्छ। उहाँहरू चाहिँ नि यो अभियानका सहयोगी साथीहरू हो। उहाँहरूले गरेको अभियानमा पनि हामी पनि सहयोगी हुने, हामीले गरेको अभियानमा पनि उहाँहरू पनि सहयोग हुने, यो खालको समझदारी हाम्रो। के अभियान भन्दा यो तिनवटा कुराको अभियान। एउटा, नेपाललाई हिन्दू राष्ट्र घोषणा हुनुपर्ने। दोस्रो, हामीले सबै कुरा देख्यौँ, सिस्टम पनि देख्यौँ, मान्छे पनि देख्यौँ, यद्यपि तपाईँले गइसकेका कुरा, बागमतीमा पानी बगिसकेका कुरा, कहाँ फर्काउने कुरा गरिस् भन्नुभयो, म त्यसको विषयमा समय भएछ भने अहिले आउँला। र अर्को चाहिँ नि संवैधानिक राजतन्त्र हुँदा मुलुकलाई सुरक्षित, संरक्षित र बेस हुन्छ भन्ने मान्यता राख्ने र पछाडि परेको क्षेत्र र वर्गलाई हेर्नुपर्छ, विशेष अधिकार हुनुपर्छ, तर सङ्घीयताको नाममा देश बाँड्न टुक्राउन हुँदैन भन्ने मान्यता राख्नेहरू एक ठाउँमा ल्याउने र आउने प्रयत्न गरे हो यो। यसमा दुई किसिमका मान्छे छन्, मैले भनिहालेँ। एक किसिम यसलाई सम्पूर्णतः समर्थन गरेर यो अभियानमा साथ हिँड्ने, यो धेरै लामो समयको लागि होइन। अहिले हामी 31वटा जिल्लामा यो अभियानको जिल्ला अभियान समिति बनाइसक्यौँ, 13वटा जनवर्गीय सङ्गठन बनाइसक्यौँ, उत्पीडनको, महिलाको, अनि नेपालमा हिन्दू राष्ट्र चाहिन्छ भन्ने मुस्लिमहरूको। हिन्दू हुँदा हामी बढी संरक्षित र बढी सुरक्षित छौँ र सुरक्षित हुन्छौँ, त्यो नहुँदा हामीलाई सुरक्षाको बरु उल्टो खतरा छ भन्ने मान्यता राख्ने मुसलमान दाजुभाइहरू छन् देशमा अनगिन्ती, 4% भने सानो चिज होइन। त्यस्तो मुसलमान दाजुभाइहरूको पनि समाज छ। यो गरेर हामी चाँडै एउटा राष्ट्रिय भेला गर्छौँ। त्यो भेलाले चाहिँ नि जे दिशानिर्देश गर्छ त्यो काम गर्छौँ, जहाँसम्म पार्टी बनाउने र नबनाउने विषयको हकमा चाहिँ। तर अभियान के को लागि भन्दा यो झेल गरेर, जाल गरेर, बेइमानी गरेर जे किसिमको चाहिँ नि राष्ट्रलाई दूरगामी असर पर्ने कुरा यही संविधानमा पनि भनेकै छ। राष्ट्रिय असर गर्ने कुरा चाहिँ के अरे जनमतको चाहिँ नि मार्फतबाट हुनेछ पनि भनेकै छ, स्वाङ पारेकै छ, त्यो नगरे मात्रै हो है। त्यसले गर्दा जनतालाई सोध्ने क्रम चलोस्। ल ठिक छ, नेपाललाई हिन्दू राष्ट्र बनाउने कि नबनाउने, सङ्घीय बनाउने कि नबनाउने, जनमत सङ्ग्रह गरौँ न। जनमत सङ्ग्रहले जनताले चाहेको कुरा गरौँ। अब अहिले तपाईँले भने जस्तो एउटाले डाँका मारेर गइसक्यो, त्यो चोरलाई समाउने कि नसमाउने, अब मारेर चोरिसक्यो किन समाउने, मैले भने चोर म त्यहीँ देख्दैछु, मेरो सामान पनि त्यहीँ छ, म किन फिर्ता नल्याउने भन्दैछु। म चाहिँ तपाईँले चोरेर लैसक्यो भएको छाडिदिएँ भन्नु कसरी छाड्ने, त्यो त छाड्न मिलेन नि, फर्काएर ल्याउनु पऱ्यो नि। यो चिज जनतालाई सोधेर मात्रै गर्नुपर्छ निर्णय। यी राजनीतिक नेता भनेका हिजो कुनै दल आवधिक दलले मै हुँ भनेर घमण्ड गर्ने छैन। जनताले संविधान समेत अदल बदल गर्न सक्ने, फेरबदल गर्न सक्ने। नेपालको दुर्भाग्य त फेरि अर्को एउटा म भनौँ, संसारमा एकपटक संविधान सभाले संविधान बनाइसकेपछि या संविधान दिनेले दिइसकेपछि 47 सालको संविधान पनि त त्यही काङ्ग्रेस, त्यही एमाले र राजा मिलेर दिया होइन र भने है। आफैले आफैलाई चाहिँ उत्कृष्ट संविधान भने आफैले च्यातेर हिँडे। अब यस्तो यस्तो जोकर काम गर्न थालेपछि त जे चाहिन्छ त्यो कुरा सुधारे भए भइहाल्यो नि।
म अब बिट मार्ने मात्रै एउटा मात्रै प्रश्न गरेँ, इन्सर्टमा मात्रै बताइदिनुहोस् है।
हजुर हजुर
दुई विषय क्या, एक, तपाईँहरू राप्रपालाई बिगार्न मात्रै त प्रयत्न गरिरह होइन, छोटकरीमा होइन है।
हजुर होइन होइन,
अनि दोस्रो, यदि यो संविधान कार्यान्वयन भएन भने त ठिकै होला, चुनाव सुनाव भएन भने तपाईँको प्रयास सफल होला। संविधान पनि संशोधन भयो, चुनाव पनि भयो, अर्को अब 2074 माघ 7 सम्ममा एउटा निकास पाएर राजनीति अघि बढ्यो भने त सिद्धिनु हुने भयो नि त तपाईँहरू फेरि।
हो हो हो। अब यस्तो एकदम त्यसमा सिद्धिनको लागि म तयार छु, तर विधिवत तरिकाले सिद्धाउनु पर्यो।
छोटो छोटो छोटो, एकदम छोटो,
मेरो भनाइ यति मात्रै हो, जनताले निर्णय गरेर त्यो कुरा सिद्धायो भने म सिद्धिन तयार छु। लुटेर जबरजस्ती गरेर मनपरी गरेर आफ्नो अवधि आफै थपेर, जस्तो अब अहिले यहाँभन्दा लाजमर्दो कुरा के हुन्छ, 100 150 चान्चुन ऐन बनाउनु पर्ने छ, तपाईँले बेलामा दिनु भएन भने म चुनाव गराउन सक्दिनँ भनेर निर्वाचन आयोग कराइराखेको छ, त्यसको निमित्त 100 125 कानुन बनाउनु पर्ने छ, चलिराखेका संसद चाहिँ नि बिजनेस छैन भनेर बन्द गरिदियो। यो के भएको? यो अब जेठ के भएको?
अनेक प्रश्न।
मैले तपाईँलाई प्रश्न गरेँ, जेठमा चुनाव गर्नका निमित्त मलाई यो यो कुरा चाहिन्छ, चाँडो गरिदेऊ चाँडो गरिदेऊ चाँडो गरिदेऊ भन्छ। कानुन बनाउने अङ्ग भने संसद, संसद चाहिँ बिजनेस छैन भनेर बन्द गरिदिन्छ। अब यस्तो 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 बेइमानी र गद्दारी हुने देशमा यो चुनाव हुन्छ भनेर तपाईँ पत्याउनुहुन्छ? अनि चुनाव कस्तो हुन्छ फेरि? उही दिने कि नदिने? नदिएदेखि चाहिँ नि फलानाको टाउको छिनेको थाहा छ कि छैन? अब यस्तो तरिकाले भोट माग्नुहुन्छ कि?
हस् हस्, तपाईँसँग अरू पनि विषय हुनु कुरा हुनु छ, तर समय साथ दिएन। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद है। अझै अरू विषय थप चाहिँ फेरि पछि कुरा गरौँला।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि, यो यति राम्रो सौहार्दपूर्ण हिसाबमा यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत मैले नेपाली जनताको सामुन्ने पुग्ने मौका पाएँ। यो राप्रपा यताउतिको लफडामा फस्ने काम छैन, त्यो नक्कली कुरा हो। सकली काममा लागौँ, सकली काममा दुःख हुन्छ, सकली काममा पीडा हुन्छ, तर त्यसको आफ्नै किसिमको आनन्द हुन्छ। धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो केशरबहादुर विष्ट, अध्यक्ष एकीकृत राष्ट्रवादी शक्ति निर्माण अभियान। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।